नै भनिहाल्नु।
हजुर,
यहाँ के अरे भरे धान्नै गाह्रो हुन्छ।
धान्नै गाह्रो हुन्छ।
म यस्तो यस्तो हुन्छ जस्तो।
धेरै नै चाहिँ दर्शक श्रोताहरू आउनुहुन्छ भनेर हामीले बस्ने चेयर नराखेको हो होइन। चेयर राख्ने बित्तिकै 500वटा चेयरले त पुरा धेरै ठाउँ ओगट्छ होइन। अनि त्यसैले हामीले सिटको व्यवस्था गरेका छैनौँ। अलिकति केही भिआइपी
जो चाहिँ अब देश विदेश मुडेर नि भएर बेजोड हो, खतरा खतरा।
बिचोड बस्छु।
त्यही त भन्दैछु नि, पहिलाकोमा भाँसिएन।
ओहो,
100% भव्य रहन्छ, कुनै शङ्कै छैन।
भव्य। ओहो, हजुर।
अनि यो स्टेज चाहिँ सबै भरिन्छ जस्तो लाग्यो, चौरी सबै डाँडा पाखाहरू सबैतिर मान्छे मान्छे जस्तो लाग्छ, मान्छे हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ओहो, तपाईँको विचारमा कस्तो राम्रो देखेको नि, जान्न तपाईँ फोटो खिच्छु।
अब भरे अब हेरौँ।
मान्छे त राम्रो आउँदो रहेछ। अझ आएर यता चाहिँ उज्यालो आउँछ के अरे यता।
ढुङ्गाहरू चाहिँ सबै टिपिसकेर यतिखेर चाहिँ अब लगभग हामीले अघि नै काम चाहिँ सकेको।
ओहो, बेलुनले गर्दा फाल्टै।
त एकदमै भव्य र सभ्य होला जस्तो लागिरहेको छ।
ओहो, हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। र आज चाहिँ हाम्रो भव्य सुम्निमा पारुहाङ दोस्रो साँझ हुन गइरहेको छ र तयारी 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 हुँदै गर्दाखेरि आज अन्तिम दिन मा छौँ आज हामी। र आज बिहानको समय पनि यहाँनिर सबैजना सबै तयारी भइसकेको छैन, केही कुर्सीहरू मिलाउनु पर्ने कार्यक्रम छ, केही सेड्युल कसरी के गर्ने भनेर हाम्रो सम्पूर्ण भोलिन्टियर्सहरू पनि आइसक्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँ पोस्टरमा ठुलो पोस्टर राखिएको छ जहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङ भनेर साँझ 2081 भनेर चाहिँ यहाँ लेखिएको छ। र यहाँको हाम्रो कलाकारहरू हुनुहुन्छ पूर्ण राई दाजुभाइ, जोन चामलिङजीहरू हुनुहुन्छ। भनेपछि हाम्रो मेगा स्टार कलाकारहरू आज यहाँ सुम्निमा पारुहाङ दोस्रो साँझको लागि चाहिँ आउँदै हुनुहुन्छ। एउटै स्टेजमा उहाँहरूले स्टेज सेयर गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरू धरान नजिक हुनुहुन्छ भने आउनुहोला र आज चाहिँ निकै भव्य हुनेछ। र आज यो ग्राउन्डमा अट्छ भन्ने पनि एउटा क्वेसन छ, किनभने आज चाहिँ झापा, काठमाडौँ, झापाबाट नि अस्ति हामीले सुन्यौँ 4-5 हजार आउनुहुन्छ भनेर भन्नुभएको छ। किनभने उहाँहरूको जुन कलाकारहरूको फ्यानहरू हुनुहुन्छ उहाँहरू चाहिँ आउनु हुनेछ भनेर भनिएको छ। र काठमाडौँबाट र विभिन्न ठाउँ सिक्किमबाट पनि आइसक्नु भएको छ भन्ने हामीलाई जानकारी पाइसकेका छौँ। र यसै गरेर हाम्रो बिहानदेखि नै हाम्रो भोलिन्टियर्स संयोजक मिना सिंह नानाहरू, समीर दाईहरू सबैजना यसरी आइसक्नु भएको छ। र केही हाम्रो भोलिन्टियर्सहरू चाहिँ मासतिर जानुभएको छ। जुन चाहिँ ग्राउन्ड हामी भरै बसेर हेर्ने, सो हेर्ने ग्राउन्ड चाहिँ यही हो, तपाईँहरूले देखिरहनु भएको छ। यति ठुलो छ र पनि आज यहाँ अट्छ होला भन्ने हामीले अनुमान गर्न सकेका छैनौँ, किनभने आज हाम्रो कलाकारहरूको भनौँ न फ्यानहरू धेरै नै हुनुहुन्छ र धेरै टिकट काटिएको छ। विशेष गरेर टिनेज एजका भनौँ न भाइ बहिनीहरूले पनि काट्नु भएको छ र भनौँ भने देश विदेशबाट त पुरैले काट्नु भएको छ। भनेपछि आज चाहिँ निकै भव्य हुन्छ सुम्निमा पारुहाङ दोस्रो साँझ निकै भव्य हुनेछ। र योभन्दा अगाडिको हाम्रो अघिल्लो साँझ पनि निकै भव्य नै भएको थियो र विशेष यो साँझ चाहिँ अझ भव्य हुनेछ। ल, यसरी तयारी गर्दै हुनुहुन्छ हाम्रो दाईहरूले। नमस्कार है, नमस्कार सबैजनालाई, नमस्कार नमस्कार दाई, नमस्कार। भनेपछि दाई हे नमस्कार। भनेपछि आज सुम्निमा पारुहाङ दोस्रो साँझ पहिलाको भन्दा भव्य रहन्छ।
एकदम भव्य रहन्छ।
ओहो, त्यही त, यसपालि हाम्रो निकै चर्चित कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एउटै स्टेज सो गर्दै हुनुहुन्छ उहाँहरूले होइन। युवा पुस्ताहरू चाहिँ निकै देखिन्छ भनेर सुनियो होइन, कतिको सत्य हो र आज चाहिँ के छ, आजको यो ग्राउन्डले थाम्ला त आजको?
हो, यो आज हम्मे हम्मे नै पर्छ, किनभने अब युवा पुस्ताहरू अहिले एकदम जाग्नु भएको छ होइन।
ओहो, हजुर,
यो युवा कलाकारहरूलाई चाहिँ यो भनेको त फेरि सम्मान पनि हो, उहाँहरूलाई आदर पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ। फेरि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज ग्राउन्डमा हम्मे हम्मे नै पर्छ एकदम।
हम्मे हम्मे पर्छ। तपाईँहरू भोलिन्टियर्स हुनु भव्य हुन्छ।
कार्यक्रम फेरि भव्य सभ्य हुन्छ,
ओहो, भनेपछि भोलिन्टियर्सलाई गाह्रो गाह्रो पर्ला जस्तो छ।
गाह्रो गाह्रै पर्छ जस्तो।
हजुर हजुर हजुर, भरे कतिको हुन्छ होइन।
त्यो भएर चाहिँ अब भव्य सभ्य फेरि सिस्टमहरू धेरै अब नयाँ सिस्टमहरू छ साउन्ड सिस्टममा पनि।
ओहो, ए हजुर हजुर। ओहो,
यो एरियामा त बस्नु पनि सकिँदैन नै लाग्छ।
भनेपछि यो एरिया चाहिँ अतिथि बस्ने हो कि के हो यो एरिया चाहिँ?
यो एरियामा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि र अनि अब अलि यो 5000 देखि माथिको टिकट काट्नुहुने जो जो अब सक्नुहुने बाहिर बसिदिनुहुन्छ होइन।
ए हजुर।
यहाँ यो सिस्टमले, यो साउन्ड सिस्टमले गर्दा चाहिँ छेउमा मान्छे नराखेको भन्ने कुरा यहाँ
ए हो हो।
टेक्निसियन साथीहरूले भन्नुभएको छ। त्यसकारण अब यहाँ बस्नु सकिँदैन पनि सिस्टमले गर्दाखेरि यहाँबाट हट्नु नै पर्छ, अलि पर पर नै
हजुर हजुर, त्यो धेरै हो हो हजुर।
अलिकति यो यसको टुप्पा समातौँ न, गाँठो पऱ्यो।
सर्नुपर्छ। र अलिक नसक्ने अब खुट्टाहरू दुख्ने जो जो हुनुहुन्छ नि, अलि अशक्तहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक ब्याक ब्याक साइडमा राख्छौँ।
त्यसलाई अब चाहिँ बिचमा राख्नुपर्छ
ए हो हो।
त्यसपछि अब पहिला कार्यक्रम सुरुमा त हुनुहुन्छ नै यहाँ, तर पनि पछाडि हट्नै पर्छ यहाँ किनभने साउन्ड सिस्टमले गर्दाखेरि
त्यो पछि चाहिँ अब चाहिँ हट्नै पर्छ,
अलि उता तान्ने हो, अलि
अलिकति समस्या
बस्नु सकिँदैन
उँभो गरिदियो,
बस्न सकिँदैन होइन, हामीलाई पनि गाह्रो हुन्छ।
भन्ने छ। हजुर,
हुन्छ दाइ, हस्, thank you,
त्यसलाई अलिक उँभो फर्काइदियो,
हस्, धन्यवाद।
thank you दाइ।
उँधोपट्टि केही उठाएर लगाइदिने।
यसै गरेर यसरी चाहिँ खटिरहनु भएको छ हाम्रो नानाहरू पनि आउनु भएको छ। भन्छ नाना नमस्कार, सेवारो सेवा।
सेवा। हजुर हजुर, हामी अघि आएको थियौँ, झन् सुनसान थियो कि 8 बजे बोलाइएको थियो।
भनेपछि बिहानै तपाईँहरू पनि भोलिन्टियर्स गर्नका लागि? ए हजुर, ए हजुर हजुर। ओहो, भनेपछि आज कस्तो साँझ कस्तो होला जस्तो लागिरहेको छ हजुरलाई?
आज त एकदमै भव्य र सभ्य होला जस्तो लागिरहेको छ होइन।
ओहो, त्यो त आज यो ग्राउन्डले थाम्ला त?
धेरै अब त्यही त थाम्छ जस्तै लागेको छैन।
कसरी हेर्ने कन्सर्ट? झापाबाट नै 4-5 हजार आउने भनिरहनु भएको छ, काठमाडौँबाट आइसक्नु भएको छ भनेपछि सिक्किमबाट पनि आइसक्नु भएको छ होइन, गाह्रो पर्ला जस्तो।
हजुर हो, आज त एकदम हामीलाई भोलिन्टियर गर्नु चाहिँ एकदम गाह्रो पर्ला जस्तो भइरहेछ। हजुर, र पनि अब त्यस कोसिस चाहिँ गर्नुपर्छ होइन, भव्य सभ्य तरिकाले सफल पारौँ यो हाम्रो सुम्निमा पारुहाङको दोस्रो च्यारिटी कन्सर्टलाई।
ओहो हजुर हजुर, हो हजुर, किनभने हाम्रो पछाडिपट्टि त्यो डाँडामा बन्दैछ हाम्रो सुम्निमा पारुहाङको विशाल प्रतिमा होइन।
हजुर एकदमै पारुहाङको। हजुर हजुर,
हो, यो दोस्रो साँझ र अब साँझ धेरै हुन्छ नभए चाहिँ।
अब चाहिँ धेरै हुन्छ, यो सफल भएपछि त झन् अझ धेरै हुन्छ।
हजुर, अझ धेरै हुन्छ।
हजुर हुन्छ।
हुन्छ, thank you नाना। यसै गरेर हाम्रो सबैजना भोलिन्टियर्स दाईहरू नानाहरू सबैजना आइसक्नु भएको छ।
यसलाई यसरी राख्छौँ न, यसलाई
हाम्रो उहाँ हुनुहुन्छ दाई र हाम्रो
ए यति नै, यति हो, एउटै मात्रै हो काठको होइन?
एउटै मात्रै
ए भने सकिहाल्यो नि।
दाई पनि आउनु भएको छ। ल
यसको कामै यसरी गरिदिउँ कि अनि राम्रो देख्छ।
यसलाई चाहिँ यसरी गरिदिउँ
हो, ठ्याक्कै
ल यहाँनिर मिलाउँदै कुर्सीहरू मिलाउँदै हुनुहुन्छ। र
धुलो छ भाइ,
अलिक ब्यागै ल्याएको भए हुन्थ्यो।
धुपै थिएन रहेछ।
कहाँ धुन्छ नि त हौ भाइ।
दाई नमस्कार।
नमस्ते।
आज तपाईँहरू बिहानदेखि भन्दाखेरि 2-3 दिन भइसक्यो खटिरहनु भएको, यहाँ काम गरिरहनु भएको होइन। हिजो पनि सरसफाइ भएछ, आज बिहानै आउनुभयो। आज कस्तो होला त सुम्निमा पारुहाङ दोस्रो साँझ?
भव्य हुन्छ नि, एकदम रमाइलो।
भव्य हुन्छ।
अनि धरानको त्यस्ता चाहिँ खतरा खतरा गायक भाइहरू साथी हुनुहुन्छ, अनि त्यत्तिकै खतरा भइगयो नि।
ओहो,
अहिलेको चाहिँ नि नेपाल हल्लाउने, अन्तर्राष्ट्रिय स्तरसम्म हल्लाउने चाहिँ नि पूर्ण राई होइन, अनि चाहिँ नि जोन भाइ होइन।
हजुर, जुन
अब त्यसमा सबिनको त क्रेज छोड्ने छुट्टै, जो हाम्रो समकालीन साथीभाइहरू सबै किसिमको मान्छेको भेला हुन्छ यहाँ है। जोनको आफ्नै क्रेज, सबिनको आफ्नै क्रेज, उहाँहरूको हाम्रो पालकदेखि क्रेज छँदैछ, अब पूर्ण भाइको त्यस्तै क्रेज, त्यस्तै चाहिँ नि अब अन्डर 18को भाइ बहिनीहरू हिजो हेरेको आम्मा बबाल, अनि उनीहरू त भविष्यको झन् कस्तो खतरा देख्यो है।
हजुर हजुर,
त्यो देख्दाखेरि आज एकदम भव्य हुन्छ। अलिकति हामीलाई नै पो अप्ठ्यारो होला कि भन्ने सोच भइसक्यो यहाँ त, भोलिन्टियर्सलाई त गाह्रो पर्ला कि भइरहेको छ है।
त्यही त, तपाईँहरूलाई अलिक गाह्रो पर्ला जस्तो देखिन्छ होइन।
अनि यो जमिनलाई पनि अप्ठ्यारो पर्ला कि जमिन केही इन्च भासिन्छ होला आज, म त्यस्तो लाग्दैछ, त्यस्तो अनुभव हुँदैछ।
हजुर, ओहो, अनुभव त्यस्तो अनुभव गर्नु। ओहो
यो माथिको बाह्रोले नथाम्ला कि त्यो भित्ताको झारहरू सबै माडिएला जस्तो छ, त्यो रुखको हाँगा भाँचिएला जस्तो छ मेरो चाहिँ विचारमा, त्यो खालको देखिन्छ।
ओहो, त्यही त नि,
हिजोको टिकट सेलिङ, अस्ति टिकट सेलिङले गर्दाखेरि पनि जस भव्य हुन्छ,
भव्य हुन्छ,
एउटा ऐतिहासिक हुन्छ चाहिँ नि अब खतरा।
खतरा हुन्छ। भनेपछि पहिलो साँझ त भव्य नै थियो, त्योभन्दा नि भव्य दोस्रो साँझ हुने।
त्यो पहिलाको पनि खतरा ऐतिहासिक थियो, त्योभन्दा अहिले चाहिँ बेजोड नै युवाको जोस हो नि त।
हजुर, ओहो, किनभने अहिले युवा कलाकारहरू हुनुहुन्छ होइन।
त्यति बेला चाहिँ हामी अलिक, अहिले चाहिँ युवा कलाकार जो चाहिँ अब देश विदेश मुडेर नि भएर बेजोड हो, खतरा खतरा।
बिचोड बस्छु।
त्यही त भन्दैछु नि, पहिलाकोमा भाँसिएन, हामी सुनेर मनोरञ्जन, अहिले चाहिँ नाचेर उफ्रेर मनोरञ्जन दिने हो नि त यो भनेको होइन। त्यसले गर्दा 1-2 इन्ची जमिन भाँसिन्छ होला, पछि माटोले पुरिदिनुपर्छ कि भन्ने एउटा विचार।
हजुर, र मनोरञ्जनका साथसाथै विकास भनेपछि हाम्रो हो यो डाँडा देख्न सक्छौँ हामीले, त्यो माथि चिने डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा होइन बन्दैछ
चिन्ने डाँडा मजाले हुन्छ।
त्यस्तो। हजुर, र सम्पूर्ण दर्शक महानुभावहरूलाई के सन्देश के भन्न चाहनुहुन्छ दाइ?
अब देश विदेशबाट होइन सबैले हेर्न चाहनु भएको छ होला, तर उहाँहरू आउनु सक्नुहुन्न, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले त अब लाइभ हेर्नुहुन्छ नि, लाइभ को छ नि हाम्रो कमान सिंह नै हुनुहुन्छ होला कि को हुनुहुन्छ आज है, उहाँको लाइफमा हेर्नु होला।
लाइभ हेर्नुपर्छ। हजुर, हो हजुर,
देशभित्र रहनेले, यहाँ नेपालमा रहनेले चाहिँ अब पनि हेर्नु होला, धरानभित्र रहने चाहिँ आउनु होला। 5 बजे आउनु, 5 बजे कार्यक्रम सुरु छ, 5 बजे 5:30 जस्तै हुन्छ, आउनु होला।
आउनु होला। हजुर,
भव्य खतरा नाच्नुपर्छ, उफ्रिनुपर्छ, तर हामीलाई चाहिँ जोगाउनु नमिच्नु होला।
अलिक गीत नमिच्नु होला। हजुर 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 हजुर, हुन्छ, हस्, thank you दाइ।
भोलिन्टियर्स हामीलाई चाहिँ नमिच्नु होला है, हाम्रो पीडा पनि बुझिदिनु होला भन्छ चाहिँ।
हुन्छ म्याक्स दाइ, 2-3 दिन अगाडिदेखि नै उहाँहरू खटिरहनु भएको छ।
भनेको मान्दिनँ
र यहाँनिर अरू दाइ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ भने चाहिँ यहाँ जस कुर्ची मिलाउँदै हुन्छ, उहाँहरूले चाहिँ यहाँ भोलिन्टियर्स गर्दै हुनुहुन्छ। र हाम्रो भाइ पनि आइरहनु भएको छ। भाइ नमस्कार।
नमस्कार दिदी, नमस्कार।
तपाईँ युवा हुनुहुन्छ, आज युवा पुस्ताको क्रेज धेरै छ होइन? आज चाहिँ सुम्निमा पारुहाङ दोस्रो साँझ कस्तो हुन्छ होला जस्तो लागिरहेको छ हजुरलाई?
आज भव्य साथ मनाइन्छ। टिकटहरू पनि धेरै जस्तो बिक्री नै भइसक्यो।
हजुर,
अनि यो स्टेज चाहिँ सबै भरिन्छ जस्तो लाग्यो, चौरी सबै डाँडा पाखाहरू सबैतिर मान्छे मान्छे जस्तो लाग्छ, मान्छे हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ओहो, तपाईँको विचारमा।
अब भरे अब हेरौँ।
हजुर, तपाईँ टिकट सेलिङमा पनि हुनुहुन्थ्यो होइन, भनेपछि ए कतिको आइरहनु भएको छ टिकट किन्नका लागि?
हजुर हजुर, टिकटहरू त हिजो अस्ति मजाले मजाले बिक्री भयो।
ओहो, युवाहरू।
युवाहरूले धेरै जस्तो युवाहरूले काटेको छ।
ओहो, भनेपछि तपाईँ पनि टिकट सेलिङमा हरेक कुरामा होइन जस यहाँ सघाइरहनु भएको छ।
हजुर हजुर,
तपाईँलाई होइन अब कुनै कुनै मान्छे अल्छी लाग्छ नि, तपाईँलाई चाहिँ अल्छी लाग्दैन कि के हो? जुन कार्यक्रममा पनि सहभागी देख्छु होइन, काम गरिरहेको देख्छु।
मलाई चाहिँ अल्छी लाग्दैन, यस्तो काम गर्नु मजा लाग्छ, अरूहरूसँग चिनजान पनि गर्नु मन लाग्छ।
हजुर,
अब घरमा अब एक्लै बसिराख्नुभन्दा बरु यहाँ आएर टाइम स्पेन्ड गर्नु देशकै लागि हो यो पनि, त्यही भनेर यहाँ आउनु मन लाग्छ अभियानतिर।
ओहो, हजुर
अब साथीहरू घुम्नु जाउँ भन्छ, तर म जाँदिनँ यतातिर। अब सार्वजनिक बिदा हुँदा घुम्नु जाउँ भन्छ, शनिबार घुम्नु जाउँ, के कहाँ घुम्नु जाउँ भन्छ, म चाहिँ श्रमदान यतातिर कता कतातिर अभियानतिर हिँड्छु।
हजुर, अभियानहरूमा होइन। त्यही त, तपाईँ त एउटा स्टुडेन्ट पनि हुनुहुन्छ होइन, भर्खरको युवा जेनेरेसन कता जाउँ कस्तो साथीहरूले भन्नु, साथीहरूले भनेको मान्नुहुन्न, जस आफूभन्दा ठुलो अभियान यहाँ काममा देशको काममा चाहिँ तपाईँ लागिरहनु भएको छ।
हजुर, स्टुडेन्ट। हजुर हजुर,
ओहो, र हुन्छ, हस्, thank you. हजुरको नाम चाहिँ?
मेरो दिल्ली मगर।
दिल्ली मगर। हुन्छ भाइ, हस्, thank you. र हुन्छ, नमस्ते। र यसै गरेर चाहिँ हाम्रो भाइ हुनुहुन्छ युवा पुस्ताको, र यसै गरेर हाम्रो दाईहरू हुनुहुन्छ।
अनि अगाडि खाना निक्लेर जान्छ, अर्को राख्नुपर्छ।
ल ल, ओहो, के हुँदैछ यता? ल, ओहो, ल,
त्यो त्यहाँ बस्ने त नि यस्तो सुतेर फेरि फोल्डिङवाला पो चाहियो त।
भनेपछि दाइ आजको सुम्निमा पारुहाङ दोस्रो साँझ तयारी गर्दै हुनुहुन्छ, कस्तो होला जस्तो सोच्नु भएको छ?
हजुर हजुर, यो त अब यो एक किसिमले अब भन्दाखेरि बबाल हुन्छ क्या।
बबाल
बबाल हुन्छ अब यो सुम्निमा पारुहाङ सास टु। अब अस्ति यही हुनुको लागि नै होला सायद, अस्ति नै प्रकृतिले पनि हामीलाई गर्न नदिएको है। त्यही भएर अब चाहिँ बबाल हुन्छ यहाँ हाम्रो धरानको, विशेष अब धरानको हाम्रो सबैभन्दा प्रख्यात अहिलेको होइन सबिन राई भइहाल्यो, अब भाइ भान्जाहरू पूर्ण राई होइन, हाम्रो जोन चामलिङहरू चाहिँ अब यसरी जोडिनुको लागि रहेछ क्या।
जे हुन्छ राम्रोको लागि हुन्छ भनिन्थ्यो होइन? हजुर,
अब यो दुर्लभ हो क्या यो प्रोग्राम आज जसले हेर्छ नि त्यसले फेरि फेरि यो हेर्नु पाउँदैनन् क्या, एकदम दुर्लभ धरानको लागि चाहिँ यो होइन एकदम दुर्लभै हुन्छ अब, किनभने उहाँहरू अब आफ्नो ठाउँमा आफ्नो उयसमा हुनुहुन्छ होइन, कलाकारहरू हो होइन।
पाउँदैन किनभने। हजुर हजुर,
यो चाहिँ अब धरानको लागि चाहिँ एउटा विशेष किसिमको एउटा होइन भनौँ न दुर्लभ भन्ने न, अब यो चाहिँ हतपति यो प्रोग्राम आज जुन भइरहेछ यस्तै तरिकाको हुँदैन हुँदैन।
हो, यस्तै तरिकाको हुँदैन, किनभने आज हाम्रो युवा कलाकारहरू हुनुहुन्छ होइन, युवा पुस्ताहरूले धेरै टिकट काट्नु भएको छ भनेपछि आजको भिड आजको होइन यहाँ त थामिन सक्नु।
हजुर एकदम एकदम एकदम। आज त यो त अट्दैन, थामी नसक्नुहुन्छ, आज अट्दैन के। हामीले अनि कसरी गर्ने भन्दैछौँ क्या। अब यो अलिकति हामी फेरि भोलिन्टियरहरू पनि अब अलिक थोरै थोरै छौँ, अब अलिकति हामीले यसो सल्लाह गर्दैछौँ, अब यो सबैजना एलर्ट रहनुपर्छ भनेर चाहिँ कुरा भइरहेछ।
हजुर हजुर, भनेपछि यहाँ थाम्नको लागि चाहिँ भरे निकै गाह्रो हुन्छ हजुरहरूलाई, तपाईँहरूलाई किचलान भने डर।
हजुर गाह्रो हुन्छ थाम्नु अब। टिकट पनि फेरि त्यो किसिमले बिक्री भएको छ नि त, त्यो हेरेर पनि हो।
ओहो, ए हजुर हजुर हजुर, हुन्छ, हस्, thank you दाइ, Thank you.
हस्, धन्यवाद।
र यसै गरेर चाहिँ यहाँ अब चिटिक्क पारेर कुर्सीहरू पनि मिलाइसक्नु भएको छ भनेपछि यो साइड पनि राख्नुहुन्छ कि अझै कसो? ल मिलाउँदै हुनुहुँदो रहेछ, ल यतापट्टि पनि मिलाउँदै हुनुहुन्छ।
अघि चाममा बिजी हुनुहुन्थ्यो।
म पनि बोल्नु।
दाइ नमस्कार। नमस्कार दाइ।
नमस्कार।
हाम्रो स्वच्छ धराने समूहको हर्कराज
लिम्बू।
लिम्बू, हाम्रो मेयर साहबको सँगसँगै नाम हो, सेम नाम, तर हाम्रो मेयर साहबले राई पढ्नुभयो, हाम्रो दाइ चाहिँ लिम्बू पढ्नुभयो। भनेपछि ए दाइ आज कस्तो तयारी हुँदैछ सुम्निमा पारुहाङ दोस्रो साँझ?
ठिकै छ। अब म पनि म्याक्सीले भनिहालेँ यहाँ के अरे भरे धान्नै गाह्रो हुन्छ।
हजुर, झन्डै गाह्रो हुन्छ।
म यस्तो यस्तो हुन्छ जस्तो पर पुऱ्याइरहेको त्यस्तो भिड हुन्छ जस्तो लागिरहेछ मलाई त।
ओहो,
एकदम खुसी लागिरहेछ।
त्यही त।
पहिलोचोटि नेपालको त पहिलो नै हो नि त, तिनजना स्टारहरूले एकै ठाउँमा स्टेज सेयर गरेको होइन।
हजुर, स्टेज सेयर गर्नु भएको छ होइन?
त्यो एउटा गीतहरू त सबै मिलेर त्यो देशको लागिहरू त गाउँछ कि सबैले एउटा गीत चाहिँ, तर यो चाहिँ अब स्टेजमा आफ्नो गीत गाउने भयो नि त तिनजनाले।
हजुर हजुर,
फेरि स्टारहरू अहिलेको स्टार
तिनजनाले 3 स्टार धरानमा होइन, पहिलोचोटि होला यो।
पहिलोचोटि, त्यही भएर एकदम एक्साइटेड छु म भरे हेर्नु।
ओहो, हजुर,
त्यही भएर ठाउँ पाउँदिनँ कि जस्तो लाग्दैछ भरे।
तपाईँ पनिहरू है। ओहो, त्यही त हो।
होइन, भरे भोलिन्टियरले होइन पुलिसहरूले सेक्युरिटी गर्छ भने त हामी त फेरि
हजुर, भनेपछि हाम्रो दाइलाई पनि होइन भरे थाम्न अलिक गाह्रो गाह्रो भयो होला जस्तो छ। र दाइले भनिसक्नुभयो यो 3 स्टार आउँदै हुनुहुन्छ कलाकारहरू होइन, सुम्निमा पारुहाङको प्रतिमाको लागि उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ।
टेन्सन भयो। हजुर
तपाईँहरूले होइन श्रम गरेर काम गरेर बलको काम गर्नुहुन्छ भने उहाँहरूले आफ्नो कलाको श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। अब हामी त अब त्यही हो, अब जति सक्दो सक्सेस राम्रो सक्सेस गरौँ भन्ने हो। अब हामी त सुम्निमा पारुहाङले सङ्गीतको मात्र नभएर म चाहिँ फेरि त्यो उसमा पनि छु नि
हजुर
हजुर हजुर नाना,
त, निर्माण समितिमा पनि छु त्यसको।
हजुर, हो नि, निर्माण समिति संरक्षण समितिमा हुनुहुन्छ होइन?
त्यही भएर अब अलराउन्डै हेर्नुपर्ने हुन्छ यहाँ आफू मैले पनि त्यस्तो।
हजुर,
त्यही भएर अलिक एक्साइटेड छु भरे अब अडियन्स होइन कस्तो हुन्छ भनेर।
हजुर, हो,
अब जोन प्रतीक्षामा छ बहिनीहरू पनि त्यस्तै प्रतीक्षामै होला नि होइन।
प्रतीक्षामा। हजुर, प्रतीक्षामा छौँ हामी होइन, र सबैजना दर्शक महानुभावहरू पनि हामी प्रतीक्षामा छौँ। हुन्छ दाइ, thank you. र thank you दाइ। र यसै गरेर हामी सबैजना प्रतीक्षामा छौँ, भरे कस्तो हुन्छ भन्ने कुरामा चाहिँ यसै गरेर चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर, त्यो त सबै सार्ने बेला भयो। अनि यो सामान चाहिँ त्यसले डिस्टर्ब गरिरहेछ नि त। मैले पनि अगाडि भयो।
ल, नाना पनि यहाँ तयारी अवस्थामा हुनुहुन्छ। अहिले पनि हाम्रो नाना बिजी हुनुहुन्छ, टिकट यहाँनिर टिप्दै हुनुहुन्छ।
च्यातेर मलाई दिइराख्नु अनि मेरो नाममा
सेवारो लु यता पनि देखाइदिनु पर्यो
भास्कर दाजु नमस्ते।
ओहो, नमस्कार नमस्कार।
सुनसरीहरूलाई।
ल, हाम्रो भास्कर दाई पनि आइपुग्नु भइसकेको छ। ओहो, ल हुन्छ दाई। नाना पनि बिजी बिजी नै हुनुहुन्छ, बिजी हुनुहुन्न है?
म छुइनँ के भन्नु
ओहो, ल नाना, हजुर यता यता आउनुहोस् न।
यता गेटपट्टि फर्क्यौँ।
नाना नमस्कार।
नमस्कार।
भनेपछि आज बिहानैदेखि तपाईँहरू अस्तिदेखि तयारी गर्दै गर्दा आज अब प्रतीक्षाको घडी सकिनै लागेको छ होइन, अब अन्तिम अन्तिममा छ। अब के के अब तयारी अझै के के बाँकी छ?
अब तयारी लगभग सबै सकिसकेको छ।
हजुर
अब त्यसलाई देखाउन होइन, प्रस्तुत गर्न मात्र बाँकी हो होइन। अब अहिले चाहिँ त्यो जस्तै कार्यक्रमको दुईटा चरण हुन्छ आज।
हजुर,
सुम्निमा पारुहाङ साँझ सहयोगार्थ कार्यक्रम, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ होइन। त्यसमा चाहिँ दुई चरणका कार्यक्रमहरू रहेको छ। पहिलो चरण रहेको छ स्पोन्सरहरूलाई धन्यवाद पत्र दिनुपर्ने अनि ताम्रपत्र दिनुपर्ने, त्यो चाहिँ दिनको 3 बजेबाट सुरु हुन्छ होइन। अनि त्यस पछाडि अर्को चाहिँ म्युजिकल कन्सर्ट होइन, त्यो चाहिँ 5 बजेबाट सुरु हुन्छ। त्यो दुईटा कार्यक्रमहरू रहेका छन्। अनि हाम्रा सबै कुराहरू रेडी भइसकेको छ, टिकट, स्पोन्सर होइन, कलाकारहरू सबैजना आइसक्नु भएको छ। सबै कुराबाट हामी सफल भइसक्यौँ होइन। अब मात्र सो गर्न मात्रै बाँकी छ।
सो गर्न बाँकी छ। ओहो, र नाना होइन, अब यो यत्रो ग्राउन्ड छ, भरे यो ग्राउन्डले थाम्ला त?
होइन, थाम्छ। हामी मान्छे भनेको नै मान्छे सबैभन्दा चेतनशील प्राणी हो होइन।
थाम्छ। हजुर।
चेतनाले भरिएको हामी मानव, जसले चाहिँ सबैजना मिलेर बस्नुपर्छ भन्ने छ होइन। अब झिकझ्याक छरिएर बस्न मिलेन, मिलेर बस्नु भने आँटिहाल्छ। हामीले अडियन्स नै धेरै नै चाहिँ दर्शक श्रोताहरू आउनुहुन्छ भनेर हामीले बस्ने चेयर नराखेको हो होइन। चेयर राख्ने बित्तिकै 500वटा चेयरले त पुरा धेरै ठाउँ ओगट्छ होइन। अनि त्यसैले हामीले सिटको व्यवस्था गरेका छैनौँ। अलिकति केही VIP सिटहरू छ जसमा चाहिँ अब मेयर साहब लगायतका केही दिग्गज व्यक्तित्वहरू बस्नुहुन्छ। र अब अरू त कार्यक्रम हेर्न आउनुहुनेहरू चाहिँ अब यो कार्यक्रम भनेको चाहिँ 100% मनोरञ्जन ग्यारेन्टी भनिसकेपछि हामीले आजसम्म सबै काम सकिसक्यौँ। अब हामी मनोरञ्जन मात्रै गर्छौँ, नाच्छौँ, गाउँछौँ, रमाउँछौँ होइन। त्यसैले सबैले बसेर चाहिँ हेर्न, बसेर हेर्न पनि सकिँदैन। एक चाहिँ एकदम त्यो साउन्डहरूको त्यो इकोहरू आउँछ होइन। अनि त्यो भएर सबैजनालाई चाहिँ संयम भइदिन, सभ्य भइदिन अनुरोध गर्छु म चाहिँ होइन। अडियन्सहरू चाहिँ सभ्य बनिदिनु भयो भने कार्यक्रम आफै भव्य बन्छ होइन। हामी मानव हो, हामी मानिस हो, हामी सभ्यताको परिचय दिउँ होइन। त्यसैले सबैलाई मेरो तर्फबाट आग्रह, तपाईँहरू सबैजना सभ्य भइदिनु भयो भने हामी कार्यक्रमलाई भव्य बनाउन सक्छौँ अनि च्यारिटी पनि कलेक्सन हुन सक्छ होइन। अनि सहयोग उठ्ने बित्तिकै हामी हाम्रो उद्देश्य सुम्निमा पाहरुहाङ प्रतिमा निर्माण गर्नु छ, त्यसमा पनि सफल हुन्छौँ। त्यसमा तपाईँहरूले आजसम्म दिनुभएको साथ हातप्रति हामी एकदम आभार प्रकट गर्छौँ र अब फेरि पनि यसरी निरन्तर तपाईँ हामी सहकार्य गर्दै अगाडि बढौँ।
र नाना होइन, अब भनौँ न दर्शकहरू चाहिँ कहाँ कहाँबाट आउँदै हुनुहुन्छ अडियन्सहरू?
दर्शकहरू, अब यो हामी नेपालको पूर्वी क्षेत्रमा छौँ होइन। अनि पूर्वाञ्चलका चाहिँ प्राय सबै जिल्लाहरूबाट आउनुहुन्छ, जस्तै तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, भोजपुर अनि उदयपुर होइन, अनि यता झापा, मोरङहरू भयो, सबैतिरबाट आउँदै हुनुहुन्छ। अनि सिक्किम, दार्जिलिङ, गान्तोकबाट आइसक्नु भएको छ, अनि खोटाङतिरबाट पनि आइसक्नु भएको छ।
आइसक्नु भएको छ।
अनि त्यस पछाडि काठमाडौँबाट अब कतिपय आइसक्नुभयो र आउन बाँकीहरू अहिले केही छिन पछाडि पनि उहाँहरूले प्लेन टिकट काट्ने कुराहरू गर्दै हुनुहुन्छ अनि प्लेन चढेर आउँदै हुनुहुन्छ। यो चाहिँ पहिलो रेकर्ड।
ओहो, प्लेन चढेर आउँदै हुनुहुन्छ पहिलो रेकर्ड।
अनि यो कार्यक्रम पनि राम्रो हो, कार्यक्रम ऐतिहासिक हुँदैछ।
ओहो, हजुर,
हाम्रा चाहिँ मेगा स्टारहरू सबिन राई एन्ड पारुह, पूर्ण राई एन्ड दाजुभाइ, जोन इन the लोकल्सलाई चाहिँ एउटै स्टेजमा कसैले पनि प्रस्तुत गर्न सक्दैन।
एउटै स्टेजमा। ओहो।
जो मेयर हर्क साम्पाङको यो अभियान सुम्निमा पाहरुहाङ साथ दोस्रो श्रृङ्खला सफल भएको छ होइन। त्यसमा मेयर साहबको आफ्नै छँदैछ र आयोजक टिमको पनि राम्रो चाहिँ आयोजना र म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि कलाकारहरूले पनि विश्वास गर्नुभएको हो र एउटा महान उद्देश्यका लागि भएर पनि सबैजनाले सहयोग गर्नुभएको हो।
र बाँकी चाहिँ हामी भरे भरे प्रतीक्षा गर्छौँ होइन नाना?
एकदम सबैजनालाई न्यानो स्वागत छ, न्यानो अभिवादन गर्न चाहन्छु।
हजुर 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 हजुर, हुन्छ, thank you. हस् नाना, उहाँ हुनुहुन्छ हाम्रो मिना सिंह, यो चाहिँ यहाँको सुम्निमा पाहरुहाङ साथ दोस्रो साथको संयोजक हुनुहुन्छ मिना सिंह नाना चाहिँ। र यसै गरेर प्राय प्राय सबैजना चाहिँ आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। दशा मामाहरू पनि आइसक्नु भएको छ र यहाँनिर सबै तयारी छ। ल, हाम्रो समीर दाईहरू हुनुहुन्छ। र समीर दाई नमस्कार।
हो, नमस्कार नमस्कार।
भनेपछि आज सुम्निमा पाहरुहाङ दोस्रो साँझको तयारी हुँदैछ।
एकदम भव्य तयारी हुँदैछ।
हजुर,
अब चाहिँ नि गजबले हुँदैछ।
गजबले हुँदैछ। आज यो होइन यहाँको हाम्रो 3 स्टार भनौँ न कलाकारहरू आउँदै हुनुहुन्छ, युवा अवस्थाहरू धेरै हुनुहुन्छ होला होइन। यहाँको भिड अनि त्यसपछि यहाँको यो ग्राउन्डले कसरी सम्भव होला जस्तो लाग्छ हजुरलाई?
अब अलिकति सम्भव हुन्छ, हामीले एउटा विकल्प सोचेका छौँ, अहिले भन्दैनौँ।
हजुर,
उहाँहरू जतिजना आउनुहुन्छ अट्नुहुन्छ यहाँ।
अट्नुहुन्छ।
एउटा विकल्प छ, त्यो कुरा अहिले भन्नु मिल्दैन।
हजुर हजुर,
तपाईँहरू निर्धक्क आउनुहोस्, हेर्न पाउनुहुन्छ। भित्र पस्न पाइएन, देख्न पाइएन भनेर फर्किनु पर्दैन।
पर्दैन
त्यसको विकल्पको रूपमा हामीले एउटा केही सोचेका छौँ।
सोच्नु भएको छ।
यहाँ हाम्रो साथीहरू कुरा भइसकेको छ।
भनेपछि सुम्निमा पाहरुहाङ पहिलो साँझ त भव्य नै थियो, त्योभन्दा नि यसपालि दोस्रो साँझ चाहिँ अझ भव्य रहन्छ।
यो त एब्सोल्युटली, यो त 100% भव्य रहन्छ, कुनै शङ्कै छैन।
ओहो, भव्य। ओहो, र दाइ हुन्छ, thank you.
हस्, धन्यवाद।
Busy busy हुनुहुन्छ। र यसै गरेर चाहिँ यहाँनिर नानाहरू पनि हुनुहुन्छ। अहिलेदेखि नै उहाँहरू टिकट यहाँ पनि आइसकेको छ। दत्त मामाहरू, यहाँको आयोजक टिमहरू प्राय प्राय आइसक्नु भएको छ। र यसै गरेर यहाँको भोलिन्टियर्सहरू पनि माथि बसेर उहाँहरूले काम गर्दै हुनुहुन्छ। र बाँकी भिडियो चाहिँ हामी भरे हजुरहरूलाई देखाउनेछौँ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। किनभने भरे हामी झुम्छौँ, रमाउँछौँ। सुम्निमा पारुहाङको दोस्रो साँझ भव्य हुँदैछ। धरान नजिक हुनुहुन्छ भने पक्कै पनि भरे आउनु होला। यहाँको ग्राउन्डले त थाम्न त नसक्ला, तर पनि हाम्रो समीर दाईले भनिसक्नु भएको छ, यहाँको भोलिन्टियर्सले भनिसक्नु भएको छ, हामीले विकल्प पनि सोचेका छौँ, विकल्प पनि छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। पक्कै पनि होला र तपाईँहरूले आएर हेरिदिनु होला, टिकट काटेर भए पनि सहयोग गरिदिनु होला। देश विदेशबाट त सम्पूर्ण हाम्रो दर्शक महानुभावहरू होइन, मेरो हर्क साम्पाङज्यूलाई ज्यू र हाम्रै अभियानहरूलाई मन पराउने थुप्रै हाम्रो दर्शक श्रोताहरूले, दर्शक महानुभावहरूले टिकट पनि लिइसक्नु भएको छ, टिकट काटिसक्नु भएको छ। उहाँले टिकट काटेर टिकट काट्न नसक्नेलाई स्पोन्सर टिकटहरू पनि बाँडिसक्नु भएको छ, दिइसक्नु भएको छ। कतिपयहरूले चाहिँ स्पोन्सर टिकट पनि पाइसक्नु भएको छ। र यही हो, त्यही ग्राउन्ड हो जुन ग्राउन्डमा चाहिँ हाम्रो सुम्निमा पारुहाङ दोस्रो साँझ हुँदैछ र पहिलो साँझ पनि यही ग्राउन्डमा भएको थियो र हाम्रो त्यस्तै साँझ लगभग कोकाको ठुलो कन्सर्ट पनि हाम्रो त्यो चाहिँ हाम्रो पब्लिक स्कुलमा भएको थियो भने हाम्रो सुम्निमा पारुहाङको पहिलो साँझ र दोस्रो साँझ चाहिँ यही रङ्गशालामा भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ पहिलो साँझ र दोस्रो साँझमा भव्य तयारी हुँदैछ। र अलिकति यो मुनतिर सानो अलिकति साँघुरो भएर चाहिँ अझै यो ठाउँ बढाउँदै हुनुहुन्छ भरे हाम्रो अतिथिहरूलाई होइन, र बस्न नसक्ने, उभिरहन नसक्ने, खुट्टाहरू गोडाहरू दुख्ने र वृद्ध अवस्थाका हाम्रो आमा बुवाहरूलाई चाहिँ ठाउँ अगाडि राखौँ भनेर चाहिँ उहाँहरूको सामानसहित होइन का लागि चाहिँ उहाँहरूले चाहिँ यहाँ ठाउँ बनाउँदै हुनुहुन्छ होइन, जुन चाहिँ उहाँहरू भोलिन्टियर्सहरूले काम गरिरहनु भएको छ। यो तयारीको लागि चाहिँ भनौँ न असोज 15 गते हुने यो सुम्निमा पारुहाङको दोस्रो साँझ केही वर्षाको कारणले, प्रकृतिको कारणले गर्दाखेरि हुन सकेन र त्यस पछाडि चाहिँ यो मङ्सिर 7मा सरेको, डेट सरेको, डेट सरे पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 3 स्टार जोन चामलिङ, सबिन राई, त्यसपछि हाम्रो पूर्ण दाजुभाइ र अरू अन्य कलाकार त छँदै हुँदै हुनुहुन्छ र पनि होइन 3 स्टार यो भन्नु सबैले भन्नुभएको छ, किनभने धरानकै पहिलो यो भनौँ न ऐतिहासिक काम हो र एउटै स्टेज सेयर गर्नुभएको थिएन होला उहाँहरूले, आफ्नो हुन्थ्यो तर पनि उहाँहरूले चाहिँ यसपालि चाहिँ धरानमा एउटै स्टेज सेयर गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ र भोलिन्टियर्सहरूलाई पनि भरे धाउ धाउ हुनै हुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। ल तयारी हुँदैछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोको प्रतीक्षामा भरे हुनुहुन्छ भने भरे हेर्नुहोला, हामी यो भिडियो मार्फत हजुरलाई देखाउनेछौँ, लाइभ हुन्छ होइन, त्यसपछि अनि युट्युबबाट पनि आउँछ, भिडियो हेरेर साथ दिनुहोला भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। हामी भरे भेट्छौँ है त। हस्त नमस्कार, नमस्कार, धन्यवाद, बाई बाई, सी you. स्टेजहरू तयारी हुँदैछ, लाइटहरू बल्दैछ, बालिँदैछ, चेक गरिँदैछ। यसै क्रममा आज हाम्रो सक्रिय अभियन्ताज्यू होइन हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो दाइ ज्ञानु चामलिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
रेडी हुँदैछ। दाइ आज भनेपछि भोलि मात्रै हाम्रो सुम्निमा पारुहाङ साँझ, आजदेखि नै तपाईँहरू हुनुहुन्छ यहाँ?
हजुर अब जे जस्तै भए पनि होइन, यो एकदमै महान कामको लागि हाम्रो जुन नगर पिता श्रममागुरु भन्ने गर्छौँ, उहाँले जो उहाँको परिकल्पना सुम्निमा पारुहाङको दोस्रो साँझ अब भोलि हुँदैछ भनेपछि अब तपाईँले नै आजदेखि नै अब केही हुन त म्यानेजमेन्ट त सबै नै गरिसक्नु भएको छ र पनि हाम्रो तर्फबाट गर्ने पनि हाम्रो एउटा जुन साधारण व्यक्तिको भूमिकाहरू हुन्छ त्यो भूमिकाको लागि चाहिँ जस म पनि अहिले यतिखेरसम्म नै खटिरहेको छु। बिहान 10 बजीदेखि नै म खटेको, किनभने 10 बजी हामी विराटनगर गएको थियौँ अनि हाम्रो सबिन राईज्यू लगायत उहाँको टिमलाई लिएर आयौँ होइन। अनि उहाँलाई लिएर आइसकेपछि फेरि यहाँ हाम्रो ग्राउन्डको अब प्राय गरी चाहिँ हामी चाहिँ अब चाहिँ नै एकदमै ग्राउन्डमा लड्ने लडाकु श्रमदाता ढुङ्गामुढा नै हुन्छ हाम्रो प्राय गरी है। अब कामै त्यही हो, विकासै त्यही भएर हुँदो रहेछ होइन। भनेपछि हामीले यहाँ जति पनि ग्राउन्डमा भएको ढुङ्गाहरू चाहिँ सबै टिपिसकेर यतिखेर चाहिँ अब लगभग लगभग हामीले अघि नै काम चाहिँ सकेको र अहिले चाहिँ फेरि बेलुका अलिकति त्यो चेयरहरू मिलाउनु पर्ने थियो, त्यो अलिकति भित्र भिआइपीहरूको लागि भन्दा पनि अब यसपालि चाहिँ खास केही भिआइपीहरूलाई चाहिँ चेयर छ होइन, भनौँ न भिआइपीहरूको रेस्पेक्ट गर्नैपर्छ र अलिकति बुजुर्ग जो बुढाबुढी हुनुहुन्छ उभिएर हेर्नु सक्नुहुन्न निकै बेरसम्म र उहाँहरूको लागि केही चेयरहरू छ होइन।
ओहो।
भन्दा पनि अब तपाईँको यसपालि चाहिँ जुन भिआइपी टिकटहरू 5500 अथवा अलिक ज्यादा ज्यादा टिकट काट्नेहरूलाई चाहिँ भित्र चेयरहरू अघिल्लो पहिलो कक्षमा चाहिँ थियो भनेदेखि यसपालि चाहिँ तपाईँ चाहिँ त्यो गर्नु खोजे हो, तर तपाईँ चाहिँ यसपालि मङ्सिरमा चाहिँ बिहा धेरै भएकोले गर्दाखेरि तपाईँ चाहिँ काहीँ पनि चेयरहरू नपाउँदो रहेछ क्या। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ केही बुढाबुढीलाई अनि केही भिआइपी टिकटहरूलाई चाहिँ उभिएरै हेर्नुपर्ने हुन्छ। त्यसमा अब उहाँहरूले माइन्ड नगरिदिनु होला। एउटा सिचुएसन लाई हामीले क्रिएट गर्दै त्यो सिचुएसनलाई हामीले हेरेर चाहिँ अलिकति केही कार्यहरू गर्नुपर्छ होइन। सबैले एउटा यो जुन सुम्निमा पारुहाङको जुन प्रतिमूर्ति बन्दैछ त्यसको लागि चाहिँ हामीले श्रम गरेको अलिकति केही दुःखै गर्नुपर्छ भन्ने खालको सोचिदिनु होला सबैलाई म त्यही भन्न चाहन्छु। र यो पनि अब तपाईँ चाहिँ हाम्रो एउटा डरलाग्दो हाम्रो राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूको श्रम हो होइन। उहाँ जस्तो कि हामीले ग्राउन्डमा एउटा हामीले श्रम गर्छौँ भनेदेखि उहाँहरूले चाहिँ एउटा उहाँहरूको कला र उहाँहरूको स्वर सुकाएर चाहिँ तपाईँको उहाँहरूले श्रम गर्नुहुन्छ, गर्नुभएको छ होइन। धेरैले गरिसक्नु भएको छ, कोकाको पाइपको लागि पनि गरिसक्नु भएको छ भनेदेखि अहिले तपाईँको सुम्निमा पारुहाङको लागि पनि पहिलो पनि गरिसक्नु भएको छ, दोस्रो पनि अब फेरि भोलि गर्नुहुँदैछ भनेपछि तपाईँको चाहिँ हामीले सबैले एउटा जुन पहिला पहिला तपाईँको यस्तो कन्सर्टहरू हुँदाखेरि जुन भोलिन्टियर अथवा टिकटको व्यवस्था गरेर भित्र हामी आइन्थ्यौँ भनेदेखि यतिखेर चाहिँ हामीले मनदेखि नै हामीले सुम्निमा पारुहाङको लागि चाहिँ हामीले यो टिकट किनेर
दाइ आज हाम्रो साउन्ड चेक हुँदैछ, त्यो कारण डिस्टर्ब हुँदैछ बिचमा होइन?
हजुर साउन्ड चेक हुँदैछ, साउन्ड चेक अलिकति केही डिस्टर्ब हुँदैछ र सबैले तपाईँ जाने एउटा टिकट किनेर जो हामीले अन ग्राउन्डमा होइन हामीले श्रम गर्नु भ्याइँदैन, सबैको अब तपाईँ जाने फुर्सद टाइम हुँदैन, आफ्नो व्यवसाय स्कुल अथवा काहीँ अब नोकरी गर्दै गर्दाखेरि तपाईँ जाने श्रम गर्नु भ्याइँदैन।
हजुर। ओहो।
र भोलि फ्राइडे पनि हो होइन, बेलुका तपाईँको जाने 4 बजीदेखि हो, 4 बजीदेखि चाहिँ तपाईँ जाने सबैले एउटा टिकट किनेर सबैले तपाईँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि चाहिँ श्रमदान गरिदिनु होला होइन, गरौँ होइन। र जस्तो कि अब यतिखेर धेरै कुरोहरू त अब किन गरिराख्ने अब भनिराखेको छु होइन। हाम्रो
ले? ओहो।
यो काम त धेरै छ र श्रम मागुरले तपाईँको धरानमा एउटा 2 वर्ष 3 वर्ष लागिसक्यो, 3 वर्षमा तपाईँको काँचुली।